नयाँ नयाँ भिडियोको लागि रातो बटनमा थिची सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकन थिची नयाँ भिडियोको सुरुमै जानकारी पाउनुहोला। धन्यवाद।
दर्शकवृन्द नमस्ते, स्वागत छ यहाँलाई आजको यस नयाँ श्रृङ्खलामा। हामी निरन्तर ज्योतिष सिक्ने क्रममा छौँ। सोही क्रममा हामी अब कुण्डली कसरी हेर्ने भन्ने विषयमा मन्थन गरिरहेका छौँ। सो कुण्डली कसरी हेर्ने भन्ने विषयमा ती कुण्डलीसँग सम्बन्धित विभिन्न कुराहरू छन्, जो कि एक कुरा अर्काका पर्यायवाची रहेका छन्। एउटा कुरा नजानिकन अर्को कुरामा हामी अगाडि बढ्न सक्दैनौँ। त्यसकारण म यहाँहरूलाई क्रमैसँग हामी भर्याङको खुड्किला उक्ले झैँ एक एक पाइला गरेर हाम्रो आफ्नो कुण्डली आफै जान्ने बुझ्ने क्रममा पाइला सारिरहेका छौँ र म यहाँहरूलाई पाइला सार्न केही मद्दत गरिरहेको छु। सोही क्रममा अब हामी आजको श्रृङ्खलामा ग्रहहरूको अंशबल भनेको के हो र यो अंशबलले कुण्डलीमा के कस्तो असर गर्छ भन्ने कुरा विचार गर्नेछौँ। वा यसलाई अर्को भाषामा वा अर्को अर्थमा भन्दा ग्रहहरूको बालक, युवा, वृद्ध अवस्था के कस्तो हो, त्यसको कुण्डलीमा असर के पर्छ, यी आदि विषय आज हामी चर्चा गर्दैछौँ। दर्शकवृन्द, विषयवस्तुमा प्रवेश गर्नुभन्दा पूर्व यहाँलाई जानकारी छँदैछ, म यस कार्यक्रमको वा भनौँ प्रत्येक कार्यक्रमको अन्तिममा यहाँहरूलाई सोही कार्यक्रमसँग सम्बन्धित एउटा सरल प्रश्न सोध्ने गर्दछु। आज पनि त्यो क्रम निरन्तर रहनेछ। त्यसकारण आजको यस कार्यक्रमलाई नछुटाइकन सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र मैले अन्तिममा सोध्ने सरल प्रश्नको सही जवाफ दिएर भाग्यशाली विजेता बन्न सक्नुहुनेछ। यो कुरा पनि यहाँलाई जानकारी गराइहालौँ। अब आउनुहोस् हामी आजको विषयवस्तुतर्फ लागौँ। आज मैले ग्रहहरूको अंशबल र सो अंशबलले कुण्डलीमा वा भनौँ फलादेशमा पार्ने असर विषयलाई यहाँहरू समक्ष लिएर आएको छु। दर्शकवृन्द, यहाँहरूलाई 9वटा ग्रह हुन्छ भन्ने थाहा भइसक्यो। मैले केही समय अगाडि एउटा राशिको अंश कति हुन्छ भन्ने कुरा यहाँलाई भिडियो मार्फत जानकारी गराएको थिएँ। यदि यहाँले त्यो भिडियो हेर्नुभएको छैन भने आउनुहोस्, यो माथिको आई बटनमा थिच्नुहोस् र सो भिडियोमा मैले कुन ग्रह वा भनौँ ग्रहहरूको अंशबल कति हुन्छ, कति अंशपछि ग्रहले राशि परिवर्तन गर्दछ, यी आदि सबै कुराहरू चाहिँ मैले त्यसमा यहाँलाई जानकारी गराउन प्रयास गरेको छु। यदि यहाँहरूले त्यो भिडियो हेरिसक्नुभयो भने यहाँलाई पक्कै थाहा छ, प्रत्येक राशिको अंश 30 डिग्री रहन्छ। भनाइको मतलब कुनै एउटा ग्रह एउटा राशिमा 30 अंशसम्म मात्र रहन्छ। त्यस पश्चात त्यो ग्रहले त्यो राशि परिवर्तन गर्दछ र अर्को अघिल्लो राशिमा पुग्दछ। यी कुराहरू हामीले अगाडि जानिसक्यौँ। त्यसकारण अब हामी आजको विषयलाई बुझ्ने क्रममा जम्मा 30 अंश एउटा राशिले बोकेको हुन्छ। त्यो 30 अंश भित्र नै ग्रह 0 देखि 30 सम्म गोचर गर्दा वा भनौँ यहाँको जन्मने बेलाको त्यो ग्रहको गोचर कति अंशमा छ, 0 देखि घुम्दै जाँदा अगाडि बढ्दै जाँदा सो ग्रह कति अंशमा पुग्दा यहाँको जन्म भयो, सोही आधारमा सो यहाँ जन्मनु भएको समयको सो ग्रहको अंशबलको आधारमा त्यो ग्रहले दिने फलहरू पनि निर्धारण गरिन्छ। यसलाई म एकपटक फेरि यहाँहरू समक्ष प्रश्न गर्न चाहन्छु। यहाँहरू वा भनौँ हामी जो कोही पनि जन्मदाखेरि कुनै पनि ग्रह कुनै राशिमा कति अंशसम्म गोचर गर्यो वा भनौँ गोचरलाई यात्रा गर्यो। एउटा राशिमा 30 अंशसम्म यात्रा गर्छ, शून्यबाट सुरु भएर 30 अंशसम्म यात्रा गर्छ, 30 अंश कटेपछि अर्को राशिमा प्रवेश गर्छ। त्यसकारण अब त्यो ग्रहले कुन राशिमा कति अंशमा प्रवेश गर्दा कति अंशमा गोचर गर्दा यहाँको जन्म भयो त, सोही आधारमा त्यो ग्रहको बल, त्यो ग्रहले दिने शुभाशुभ फल सबै निर्धारण हुने गर्दछ। जस्तै म यहाँहरूलाई एउटा सानो उदाहरणका साथ बुझाउन चाहन्छु। यहाँको जन्म वैशाख महिनामा भएको छ मान्नुहोस्। अब वैशाख महिनामा जन्मिँदा सूर्य मेष राशिमा रहन्छ। अब यहाँको जन्म वैशाखको कति गते भयो त? सरसर्ती अहिले मोटामोटी मात्रै हिसाब गरौँ। यहाँको जन्म यदि वैशाखको पहिलो हप्तातिर भएको छ भने यहाँको कुण्डलीमा सूर्यको अंशबल अत्यन्तै न्यून रहन्छ। यो अंशबलमा 10 भन्दा मुनि रहन्छ, तल रहन्छ। त्यस्तै यहाँको जन्म वैशाख महिनाको 20-22 गते पछाडि भयो वा भनौँ 28-29 गतेतिर भयो भने सो अवस्थामा पनि यहाँको कुण्डलीमा सूर्यको अंशबल अत्यन्तै न्यून रहन्छ। सो अवस्थामा सूर्यको अंशबल माथि बढेर गएर 26-27 वा 29-30 डिग्रीसम्म पुगेको हुन्छ भने सरदर हिसाब गर्दा यहाँको जन्म 10 देखि 20 गतेको बिचमा भएको छ भने यहाँको कुण्डलीमा सूर्यको अंशबल पनि त्यस्तै 10 देखि 20-22 को बिचमा रहेको हुन्छ। अब यो कुरा यहाँले यो भिडियोको अन्त्यमा गएर आफ्नो कुण्डली खोल्नुहोला, तत्पश्चात यहाँलाई छर्लङ्ग हुनेछ। अब आउनुहोस् हाम्रो मुख्य विषयतर्फ लागौँ। कुनै पनि ग्रह एउटा राशिमा 30 अंशसम्म परिभ्रमण गर्दछ, त्यस पश्चात सो ग्रहले राशि परिवर्तन गर्छ। 0 देखि 30 अंशलाई ज्योतिष विज्ञानमा 5 भागमा बाँडिएको छ। 6 6 अंशको 5 खण्ड र यो 5 खण्ड भनेको पहिलो खण्ड 0 देखि 6 अंशसम्म बाल अवस्था, त्यस्तै 6 देखि 12 सम्मको कुमार अवस्था, 12 देखि 18 अंशबलसम्मको युवा अवस्था, 18 देखि 24 अंशबलसम्मको वृद्ध अवस्था र 24 देखि 30 अंशसम्मको मृत अवस्था। र ज्योतिषशास्त्रमा के पनि भनिएको छ भन्दा कुनै पनि ग्रहको अंशबल 0 र 1, त्यस्तै 29 र 30 डिग्री छ भने त्यसलाई पनि मृत समान मान्नुपर्छ भनिएको छ। अब आउनुहोस् यी बाल, कुमार, युवा, वृद्ध र मृत अवस्था भनेका के के हुन्। अब यसलाई फेरि हाम्रो आफ्नै जनजीवनसँग जोडेर हेरौँ। मान्छे जन्मिन्छ, बालक हुन्छ, त्यस पश्चात कुमार हुन्छ, त्यस पश्चात युवा हुन्छ, अनि वृद्ध हुन्छ, अनि मृत हुन्छ। अब यसको कनेक्सन ग्रहसँग कसरी भयो त त्यो पनि बुझ्नुहोस्। एउटा ग्रह बाल अवस्थामा हुँदा र एकजना कुनै व्यक्ति जन्मेर बालक अवस्थामा हुँदा तिनीहरूले दिने फल कस्तो हुन्छ त भन्दा कुनै पनि बालक आफ्नो बाल्य अवस्थामा उसले कुनै पनि पुरुषार्थ गर्न सक्दैन। उसको त्यो बाल अवस्थामा उसले कुनै पनि शारीरिक, बौद्धिक, मानसिक वा कुनै पनि त्यस्तो कार्यहरू गर्न सक्दैन। अब गर्न नसकेपछि के भयो? त्यसको फल न्यून भयो। अब सोही अवस्था अलिकति बढ्दै गयो। मान्नुहोस् त्यो बालक अब टिन एजमा पुग्यो, 14, 15, 17, 18 वर्षको उमेरमा पुग्यो। त्यो बालकमा के हुन्छ? अब जोस जाँगर थपिँदै आउँछ, शरीरमा ऊर्जा थपिँदै आउँछ, तर के हुन्छ? अनुभवको कमी रहन्छ।
र शरीरमा चाँडै थकानको अवस्था आउँछ, किनकि उसको शरीर अझ विकसित हुने क्रममै छ, उसको शरीरले पूर्ण विकसित भइसकेको छैन। त्यसकारण उसको शारीरिक बौद्धिक क्षमता पूर्ण रूपमा विकास भइ नसकेको हुनाले उसले आफ्नो क्षमता अनुसार अझ दिन सक्दैन। अब आयो युवा अवस्था। मान्नुहोस् 20-22 वर्षको उमेरदेखि 40-45 वर्षको उमेरको अवस्था भनेको यो युवा अवस्थामा जति पनि मान्छेले उन्नति प्रगति गर्छन्, एकाध अपवादलाई छोडौँ, जति पनि मान्छेले आफ्नो जीवनको उचाइ भेट्दछन् यही उमेरमा भेट्दछन् भने यो उमेर किन त भन्दा बौद्धिक रूपमा उनीहरू ज्ञान शिक्षाले गर्दा निपुण भइसकेका हुन्छन्, धेरै थोरै अनुभव बटुलिसकेका हुन्छन्, शरीरको वृद्धि विकास र शरीरको सुगठन भइसकेको हुन्छ। उनीहरू यो अवस्थामा यति सबल, सक्षम, मजबुत र परिपक्व भइसकेका हुन्छन् कि जीवनमा आउने हरेक चुनौतीलाई, हरेक कठिनाइलाई सामना गर्न सक्ने सामर्थ्यता राखिसकेका हुन्छन्। र अर्को अवस्था आयो वृद्ध अवस्था। 50-55 देखि 60-70 को अवस्था भनेको वृद्ध अवस्था हो। हाम्रो सामाजिक चालचलनमा पनि 58 वर्ष 60 वर्ष पुगेपछि निवृत्ति हुने, रिटायरमेन्ट हुने भन्छ। अब यस पश्चात ऊबाट शारीरिक रूपमा वा मानसिक रूपमा पहिले जति काम लिन सकिएको थियो त्यति लिन सकिँदैन भन्ने हो। र सो अवस्था पछाडिको मृत अवस्था भनेको थला पर्ने, ओछ्यानमा सुतेर ओछ्यानमै खाने र यस्तो अवस्थामा पनि उसले कुनै पनि आफ्नो बौद्धिक शारीरिक केही पनि दिन सक्दैन। मैले अलि लामै व्याख्या गरे जस्तो छ दर्शकवृन्द। अब आउनुहोस्, मैले यो लामो व्याख्या किन गरेको त भन्दाखेरि यो लामो व्याख्याले अब यहाँलाई ग्रहको अंशबल र त्यो ग्रहले दिने परिणाममा बुझ्नलाई सहयोग हुन्छ। अब ग्रहको अंशबलतर्फ लागौँ। 0 देखि 6 अंशसम्म भनेको बालक अवस्था। यो बालक अवस्थामा सो ग्रहले आफ्नो क्षमता अनुसारको आफूले दिनपर्ने जो त्यो ग्रहको कारक चिज विषयवस्तु हो त्यो दिन सक्दैन, असाध्यै न्यून मात्रामा मात्रै दिन्छ। अब अर्को आयो कुमार अवस्था। 6 देखि 12 अंशसम्मको अवस्था कुमार अवस्था। यो अवस्था भनेको ग्रहले दिन खोज्ने तर सबै चाहेको जति दिन नसक्ने, किनकि ग्रहमा नै त्यति क्षमता विकसित भइसकेको हुँदैन। ग्रहले दिन त खोज्छ तर ग्रहमा त्यति बल पुगिसकेको हुँदैन। अब अर्को अवस्था 12 देखि 18 अंशको अवस्था। यो अवस्था भनेको युवा अवस्था। अघि नै युवा अवस्थामा मैले के भनेको थिएँ, मान्छेले चट्टान फोर्न सक्छ, सगरमाथा चढ्न सक्छ, अन्तरिक्ष भ्रमण गर्न सक्छ। हो, भन्नाइको मतलब यो अवस्थामा जसरी मान्छेले आफ्नो जीवनकालभरिकै सबभन्दा बढी बौद्धिक, शारीरिक, मानसिक सबै कुरालाई प्रयोग गर्न सक्छ, त्यस्तै ग्रहले पनि यो बेलामा युवा अवस्थामा त्यो ग्रहसँग सम्बन्धित कारक अकारक सबै कुराहरूलाई प्रबल रूपमा, उच्चतम रूपमा वा भनौँ यसमा 100मा 100% दिन सक्ने सामर्थ्यता राख्दछ। अब त्यस पश्चात 18 देखि 24 को अवस्था वृद्ध अवस्था। यो अवस्था भनेको झन्डै कुमार अवस्था जस्तै हो। दिन त खोज्छ, दिने प्रयास त गर्छ, तर उसले सामर्थ्यले त्यो पूर्ण रूपमा दिन सक्दैन। र अर्को अवस्था मृत अवस्था। मृत अवस्था भनेको करिब करिब बाल अवस्था जस्तै हो, दिन खोज्दाखेरि पनि दिन नसक्ने अवस्था हो। त्यसकारण अब यसलाई अंश पर्सेन्टेजमा हेरौँ न, यहाँहरूलाई पर्सेन्टेजमा बताउँदा अझ त्यसको प्रभावकारिता बढी हुन्छ होला, बुझ्नलाई अझ सजिलो हुन्छ होला। त्यसकारण 0 देखि 6 अंश भनेको 25% मात्रै फल पाउने। कुनै पनि ग्रह 0 देखि 6 अंशसम्ममा छ भने त्यो ग्रहले 25% मात्रै यहाँलाई फल दिन्छ। अब ग्रह 6 देखि 12 अंश छ भने सो ग्रहले यहाँलाई 50% फल दियो। यदि ग्रह अंशबलमा 12 देखि 18 डिग्रीको बिचमा छ भने सो ग्रहले यो अवस्थामा यहाँलाई अब 100मा 100 नै दिन्छ। 100% सो ग्रहसँग कारक फलहरू यहाँले प्राप्त गर्न सक्नुहुनेछ। अब त्यस्तै 18 देखि 24 डिग्रीको अवस्था, यो अवस्था वृद्ध अवस्था हो भने यसमा पनि ग्रहले दिन सक्ने भनेको 50% मात्रै हो। आफ्नो क्षमताको 50% मात्रै सो ग्रहले यहाँलाई दिन्छ। अब अर्को मृत अवस्था 24 देखि 30 डिग्रीको अवस्था, सो अवस्था भनेको ग्रहले जम्मा 25% मात्रै सो ग्रहको कारक तत्त्वहरू यहाँलाई दिन सक्दछ। अब यसरी प्रतिशतमा गणना गरिसक्दा यहाँले थाहा पाउनुभयो ग्रहको अंशबल कति हुँदा कति प्रतिशत वा कति त्यसको फल प्राप्त गर्दो रहेछ भन्ने कुरा यहाँलाई अझ प्रष्ट भयो। त्यसकारण अब हामीले हाम्रो कुण्डली पल्टाएर हेरौँ। हाम्रो कुण्डलीमा यदि यहाँहरूसँग चिना जन्मकुण्डली तयार छ भने त्यो जन्मकुण्डलीमा त्यो 12वटा कोठा जुन लग्नको कोठा भनेर मैले देखाएको थिएँ, सो कोठाभन्दा लगत्तै माथिपट्टि 9वटा ग्रह र त्यो ग्रहका अंशबलहरू पनि लेखिएको हुन्छ। सो अंशबलमा जस्तै पहिलो नम्बरमा सूर्य भनेर लेखिएको हुन्छ र सूर्यसँग अंशबल भनेर लेखिएको हुन्छ, अंश कला विकला भनेर लेखिएको हुन्छ, छोटकरीमा अम भनेर लेखिएको होला। त्यो अम भनेको मुनिपट्टि कति अङ्क छ त हेर्नुहोस्, 1-2 अङ्क छ कि 10-12 अङ्क छ कि वा 20-22 छ कि 29-30 छ हो। त्यो अङ्कको आधारमा यहाँले अब यहाँको सो ग्रह कतिको बलवान छ भन्ने कुरा पत्ता लगाउनु पर्छ वा भनौँ यहाँलाई अब पत्ता लाग्छ। अब यति कुरा पत्ता लागिसकेपछि जस्तै मानौ सूर्य यहाँको 12 डिग्रीमा छ, 12 अंशमा रहेको छ भने अब त्यो सूर्य कुन स्थानमा बसेको छ त? हो, त्यो सूर्यले अब यहाँलाई पूर्ण रूपमा फल दिन्छ। फल दिने क्रममा दुई थरी फल दिन्छ। दर्शकवृन्द, यो कुरा म केही समय पछाडि फलादेश गर्ने क्रममा, फलादेश सेक्ने क्रममा यहाँलाई फेरि बताउनेछु। अहिलेलाई हामी त्यो ग्रहले दिने फल मात्रै जानौँ। जस्तै सूर्य पिताको कारक हो, रोजगारीको सरकारी जागिरको कारक हो भने यदि यहाँको कुण्डलीमा 12 देखि 18 अंशमा सूर्य छ भने यदि यहाँ सरकारी जागिरको लागि प्रयत्नरत हुनुहुन्छ भने सूर्यको दशा, अन्तर्दशा, प्रत्यन्तर दशा, सूक्ष्म दशा, यस्तो दशा चलेको बेलामा यहाँलाई सो सरकारी जागिरमा उन्नति प्रगति हुने, बढोत्तरी हुने वा सरकारी जागिरमा प्रवेश हुने अवस्था रहन्छ भने त्यस्तै यहाँको पितासँगको सम्बन्ध सुमधुर हुने, पिताबाट यहाँलाई सुख हुने, यी आदि कुराहरू त्यो सूर्यको प्रभावले गर्दा हुन्छ। अब सूर्यको सकारात्मक प्रभाव, नकारात्मक प्रभाव भन्ने कुरा म पछि पछि फेरि अरू भिडियोमा यहाँलाई बताउँदै जाउँला। सूर्यले दिने रोगहरू पनि छन्, सूर्यले दिने व्यवसायहरू पनि छन्, विभिन्न कुराहरू छन्। अब मैले अहिले छोटकरीमा सूर्यको बारेमा मात्रै भने। अब यस्तै गरी यहाँको कुण्डलीमा बाँकी 9वटा ग्रहहरू कति अंश बलमा छन् त? आजको लागि यहाँले के बुझ्नुहोस् भन्दा जुन ग्रह जति अंश बलमा छन् सोही अनुसार सो ग्रहले आफ्नो क्षमता प्रदर्शन गर्दछन् वा भनौँ यहाँको जीवनमा सो ग्रहको प्रभाव त्यति नै प्रतिशतमा पर्दछ। मैले अघि नै प्रतिशत बताएँ, त्यति नै प्रतिशतमा पर्दछ। दर्शकवृन्द, मैले बोल्दा बोल्दै भिडियो केही लामो भयो जस्तो छ। यहाँले आजको कार्यक्रम कतिको बुझ्नुभयो बुझ्नु भएन कमेन्टमा लेखेर पठाउनुहोला। यदि यहाँलाई केही आजको विषयवस्तुसँग सम्बन्धित जिज्ञासा छ वा दुविधा छ भने मलाई लेखी पठाउनुहोला। म आगामी दिनहरूमा यहाँको जिज्ञासाको समाधान गर्ने प्रयत्न गर्नेछु। दर्शकवृन्द, जाँदा जाँदै आजको कार्यक्रमको प्रश्न म यहाँहरू समक्ष राख्न चाहन्छु। आजको प्रश्न रहेको छ, ग्रह कति अंशमा रहँदा युवा अवस्था रहन्छ? अत्यन्तै सरल छ। ग्रह कतिदेखि कति अंश, कतिदेखि कति अंशमा रहँदा युवा अवस्थाको रहन्छ? यो यहाँले कमेन्टमा लेखेर पठाउनु पर्नेछ। सही जवाफ दिने यहाँहरूमध्ये एकजना भाग्यशाली विजेताले आकर्षक पुरस्कार पनि प्राप्त गर्नुहुनेछ। यो कार्यक्रम कस्तो लाग्यो? मन परेमा लाइक सेयर गर्नुहोला। यहाँले अहिलेसम्म पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गरेर बेल आइकनलाई थिच्नुहोला, ताकि आगामी भिडियोहरू मैले अपलोड गर्ने बित्तिकै यहाँहरू समक्ष तुरुन्तै आइपुगोस्। जन्मकुण्डली सिक्ने क्रममा, बुझ्ने क्रममा हामी जन्मकुण्डली सिक्नलाई चाहिने आधारभूत कुराहरू सिक्दैछौँ। यी आधारभूत कुराहरू यहाँले अहिलेदेखि नै बुझ्दै जानुहोला र प्रष्ट हुँदै जानुहोला। आगामी दिनहरूमा यी आधारभूत कुराले नै यहाँलाई जटिलभन्दा जटिल कुराहरू हेर्नलाई, जान्नलाई, बुझ्नलाई मद्दत गर्नेछ। त्यसकारण यहाँहरूले प्रत्येक श्रृङ्खलालाई नछुटाइ हेर्नुहोला। अर्को श्रृङ्खलामा म यस्तै कुण्डली अध्ययनको लागि नभई नहुने, जान्नै पर्ने कुराहरू के के रहेछन्, के के हुन सक्छन्, ती कुराहरू केलाउने क्रममा यहाँहरू समक्ष उपस्थित हुने नै छु। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।